Guys, welcome to my YouTube channel. मेरो आजको यात्रा चाहिँ मेरो टाढीदेखि पशुपतिनाथसम्मको लागि हो। अब आज कहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ मेरो यात्रा आज सुरु गर्दैछु। म अहिले टाढीको कृष्ण मन्दिर नजिक रहेको कुनतिर छु म। अब मेरो यात्रा यहाँबाट सुरु हुन्छ। यात्रा सुरु गर्न नपाउँदै साइकलको टायर पङ्चर भएको छ यहाँ। म टिको जुन कटेर चाहिँ यसमा साइकल। म भर्खरै 8 तारिक कटेँ, टाढीबाट आउँदाखेरि 8 तारिक कटिसकेको छु। अब यहाँबाट साइकल चलाउँदै के हेर्नु, अब अहिले साइकल चलाउँदै म 8 तारिकबाट अब यहाँबाट सिधै गएर जुगडी गएर एकछिन रेस्ट गर्छु। अच्छा, निकै गाह्रो भएछ चलाउन, किनकि झोला जुन छ यो छ तपाईँको 7.5 किलो। एकदम गाह्रो भयो। म बल्ल टाढीबाट बल्ल रामनगर आइपुगेँ, रामनगरको होटलबाट। त्यहाँबाट यहाँ आउन मलाई लाग्यो 1.5 घन्टा। आधा आठ थाकेँ त, अरू यो कुमहरू एकदम दुखिरहेको छ है। अब यहाँबाट यसो रेस्ट गर्छु, अब एनर्जी ड्रिङ्क खान्छु अनि लाग्छु अनि। अहिले म मुनिबाट ठ्याक्कै 16 किलोमिटर टाढा छु, सरी मुनि पुग्नलाई 16 किलोमिटर बाँकी छ। अब यहाँबाट ठ्याक्कै 16 किलोमिटर रहेछ मुनि। अब ओह्रालो आयो। त्यो हाइवेमा हातमा क्यामेरा समातेर हिँड्न अलिक गाह्रो भयो मलाई, मेरो मोबाइल स्ट्यान्ड नभएर। आम्मा। ए म सधैँ आएन फेरि। अब मुनि पुगेपछि मात्रै भिडियो पाउँछु। हाइवेमा अलिकति बढी रिक्स हुने, बढी पेलिदिने कि ट्रकहरूले, ट्रक र माइकहरूले। एकदम सुन्दर हावा सुन्नुहोस् त, नदीको कति सुन्दर छ। आहा, ल हेर्नुहोस् नेपालको सुन्दरता, पहाड, नदी, बादल त एक प्रकार चाहिँ उब्रे भेटेर आएको छ। यति सुन्दर देशमा सबै यहाँ भ्रष्टाचारी मात्रै भएको देश छ कि। देश चाहिँ यति सुन्दर, देश चलाउने मान्छे सब भ्रष्टाचारी। एकदम सुन्दर। नेपाल हेर्नको लागि सबभन्दा बेस्ट तिनवटा वे छ, एउटा साइकलिङ, एउटा पैदल यात्रा, दोस्रो मोटरसाइकल। गाडीमा चाहिँ हामी त्यस्तो मिस्न पाइन्न। यी तिनवटा चिजमा चाहिँ नेपाललाई हेर्न चाहिँ एकदम बेस्ट छ, नेपाल हेर्न घुम्नलाई। यो पहाड देखेर यही बसौँ बसौँ जस्तो लाग्यो के हेर्नु, कति सुन्दर के यो भिड। डर लाग्छ आजभोलि त कतै खस्नु खस्नु हुँदैन। मैले अस्ति जुन बस अहिलेसम्म भेटेको छैनन् त्यहाँ डर लाग्छ अलिकति। अब अहिले निकै गाह्रो भयो, अलिकति बढी गाह्रो भयो मलाई। यो 7 किलोको रहेछ कि झोला 7 किलोको, तपाईँको कुमसुम दुख्ने, यो कुम एकदम बढी दुख्यो, यो एकदम भारीले गर्दाखेरि। आहा, केही छैन, तर नेपालको सुन्दरता हेर्न पाइयो। मेरो पहिलो यात्रा यति लामो यात्रा चाहिँ, मेरो सबभन्दा लामो यात्रा चाहिँ मेरो ठोरीसम्म थियो। सरी, ठोरी लोथर, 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 मनोहर लोथरसम्म थियो। अहिले चाहिँ मेरो टाढीदेखि काठमाडौँसम्मको मेरो यात्रा छ पशुपतिनाथ। आज फ्राइडे दिन, आज र नपुगे पुगे पुगेला, नपुगे भोलि पुगेला। पर्सि एक दिन रेस्ट, सोमबार दिन पशुपतिनाथ दर्शन गरेर फेरि ब्याक टु चितवन। क्या हालत यार। झरना एउटा दुईटा झरना हुन्छ, एकदम सुन्दर। यो चाहिँ बस्तीहरू रहेछ, गाउँको बस्ती, घर। कति सुन्दर हो नि त। आहा, एकदम सुन्दर ठाउँ। पानी परेर चाहिँ म यो ठाउँमा बसिरहेको छु। हल्का सिस्टम लागेको छ। पानी खुसी पानीको बोतल पनि किनेँ, अर्को बोतलमा पानी भइरहेको छु। यो त बोकेर हिँड्नु भएन। यहाँ हल्का पानी 5-10 मिनट बसेर आरामसे घर जाने। मेरो साइकल यही हो। यो झोलामा नेपालको झन्डा हाल्नुपर्छ क्या हो। मुनिको पोहोर पुल देखियो। अब यहाँबाट 5 मिनट मुनि पुग्छु, त्यहाँ खाना खाने केही समय मतलब 1 घन्टा चाहिँ रेस्ट गर्छु। खुट्टा हातै दुखिरहेको छ, बढी गाह्रो भएको कारणले। मुनि आइपुग्यो। अब यहाँबाट 5 मिनट पनि लाग्दैन। ल हजुर, मुनि आइपुगेँ म। मुनि क्यामेरा समात्नै आउँदैन, यही झ्याउ के। म यहाँ कहाँ आइपुगेँ थाहा भएन, तर यहाँबाट चाहिँ काठमाडौँ चाहिँ 91 किलोमिटर रहेछ। अब यहाँबाट 91 किलोमिटर रहेछ। म अहिले आज हिँड्छु, यहाँ 25 किलोमिटर कम गरौँ, 75 किलोमिटर बाँच्छ बुझ्ले। गाइज, म अहिले चाहिँ त्रिशुली रिभर साइड रिसोर्टमा छु। यहाँबाट 15 मिनट टाढा चाहिँ मलुकी छ। यति खुट्टा दुख्यो कि मेरो जानै सकिनँ। म आज यहाँ बसिरहेको छु। म अहिले तल डिनरको लागि खोज्न जान्छु, जहाँ मलाई लसुन र प्याज चाहिँ नहालिकन पकाउन लाउने छु। अनि मेरो रुम चाहिँ यो अहिले हजुर देखाउँदैछु म। मेरो रुम चाहिँ रुम बनाइदियो हुन्छ। यहाँबाट साइक्लिङ गरेर पर पारिपट्टि भिल्ला छ, त्यहाँ जानु पर्दो रहेछ। यो म्युजिक सिस्टमले अलिक डिस्टर्ब गरिरहेको छ, अरू भन्दा कपिराइट लाग्ला भन्ने डर। म चाहिँ यहीँ छु अहिले। खाना खाइ राति 8 बजीतिर 9 बजीतिर आउला। अहिले चाहिँ कफीको लागि कफी भनेको छु, कफी खानेछु, थोरै भ्यू इन्जोय गर्नेछु र ब्याक टु आफ्नो रुममा जानेछु। तपाईँलाई आफ्नो रुम पनि देखाउनेछु। यहाँ अलिकति एक्सपेन्सिभ भए पनि पैसा तिरे जतिकै महँगो भए चाहिँ एक्सपेन्सिभ भए पनि पैसा तिरेको चाहिँ मजा रहेछ, किनकि यहाँ भ्यू हेर्नलाई यहाँको एउटा भाइब बिल्कुलै अलग छ, एकदम ब्युटिफुल छ। यहाँ चाहिँ मेरो बुढी र म चाहिँ एक दिन आउनु पर्ला जस्तो, मेरो श्रीमती मेरो है। हामी बुढाबुढी कति लामो समयदेखि यति राम्रोसँग डेट पनि गर्नु पाइएन, एउटै घरमा भएर पनि। पुल, यो पुल नखेलेको धेरै वर्ष भयो। मैले ब्याचलर पढ्दा पुल खेलेको थिएँ, ब्याचलर छोडेपछि मैले पुल खेलेको थिइनँ। भनेपछि 72 इयर्स, सरी 2072बाट मैले अहिलेसम्म पुल खेलेँ होइन। कति राम्रो भ्यू छ यहाँ, एकदम ब्युटिफुल भ्यू। विशेष गरी पारी चाहिँ एक दिन चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ जानु मन लाग्छ पारी भिल्लामा। आएको छु, म कफी खान्छु। खाना चाहिँ राति 9 बजीतिर आउने होला सायद। यो पुच्चे भाइ चाहिँ खतरा चलाएको रहेछ है, होइन? भाइ तिम्रो नाम के हो?
ज्ञानजन।
ज्ञानजन। ज्ञानजन के?
पढेल।
खडेल। ए, तिमीहरू आफ्नै हो? कति पढ्छौ अहिले?
म 4।
4मा। ए
युट्युबमा हालिदिन्छ।
हो।
नाम भ्लग के नाम के?
साउन्ड, यो नदीको साउन्ड सुन्नुहोस् त। पारिपट्टि भिल्ला रहेछ, त्यहाँ चाहिँ अब एक्लै गएर बस्ने कुरो भएन। यहाँ काफी प्रायः जसो यङ बोय गर्लहरू आउँदो रहेछ, सायद डेटिङको लागि होला। भाइब चाहिँ एकदम दामी छ यहाँ, एकदम सुन्दर। मलाई यो एकदम मन पऱ्यो किनकि यसको जो डेकोरेट छ एकदम राम्रो सुन्दर छ। तपाईँहरूलाई यसो अलिकति एक्सपेन्सिभ छ तर घुम्नलाई बेस्ट छ यो। अलिकति महँगो हामी यस्तो साइक्लिङ गर्नलाई, नर्मली साइक्लिङ गर्नलाई त हामीलाई अलिक गाह्रो हुन्छ पैसाको लागि, तर पैसा तिरेअनुसारको मात्रै मजा छ। क्या आनन्द कि कफी पनि टेस्टी हो, विदाउट सुगरको कफी चाहिँ बनाउनु चाहिँ जानेको छ। कोही त कफीको नाममा नाम मात्रै चुहाउँछन् कि। यहाँ सायद कसले हल्ला गरेर केटीहरू। ओके, म पनि यसो भ्युजको आनन्द लिन जानेछु। ताकि काफी सुन्दर ठाउँ छ। मेरो रुमतिर जाँदैछु अब। रुम चाहिँ यस्तो छ, लाइन छैन के हो? लाइन रहेनछ। सरी गाइज, लाइन रहेनछ, मेरो म चार्ज पनि छैन अहिलेलाई यति नै। रुम चाहिँ यो सुन्दर छ ठाउँ, सबैलाई कम्फर्टेबल, एसी होला।